आज यहाँ पुरै हिलामे भएको छ यो बस्तीभित्र। अब यहाँबाट अरू ठाउँमा स्थानान्तरण गर्ने भनेर यहाँ तयारी भइरहेको छ, तर यहाँ तयारी हुँदै गर्दाखेरि यहाँबाट लगेर पनि उहाँहरूलाई फेरि अव्यवस्थित हुन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। किनभने हिजो पनि होल्डिङ सेन्टरमा राखिसकेपछि तुरुन्तै चाहिँ मागहरू पुरा गर्छु भनेर सरकारले बाचा गरेर लिएर आएको थियो, बाचा पुरा गर्न सकेन। तपाईँको धारणाबाट चाहिँ के छ, यो बाचा पुरा गर्न सक्ला यहाँबाट पनि स्थानान्तरण गरेर?
क्वेसन गर्नुभएकोमा धन्यवाद। म पनि सुकुम्बासी हो र म चाहिँ होल्डिङ सेन्टरमा बस्दै थियो, यहाँ होइन। यो साथीको बिजोग देखेर यसो अब के भन्ने, सहयोग त के गर्नु, रमिता हेर्न आएको जस्तो भयो। यो हेर्दाखेरि केही गर्नु सकेको छैन, साथीलाई सम्झाउन आएको। यो हामीलाई उहाँको बुझाइ ठिकै छ। म चाहिँ के अरे भक्तपुर खरीपाटी होल्डिङ सेन्टरबाट आएको हो कि। अनि यस्तो देख्दाखेरि अब मैले के भन्ने, रुनु मन लाग्छ, भक्कानो छुट्छ। सबै जिन्दगीभरको कमाइ त एक त सरकारले 12 गते नै भत्काइदियो, त्यसमाथि पनि त्यो बेलामा चाहिँ सरकार लाग्यो। अहिले सरकारले राखेको ठाउँमा पनि अब दैव लाग्यो भन्छु म त, दैव लाग्यो। त्यसले गर्दाखेरि चाहिँ ज्यान चाहिँ बच्यो होइन, ज्यान चाहिँ बच्यो। यसमा ज्यान बच्नु नै ठुलो कुरा भयो, बगाएन। सामान त नष्ट भएको छ, लुगा
सामान त आज पूर्ण रूपमा नष्ट नै भएको देखियो, तर यसमा चाहिँ तपाईँको त्यत्रो 2 महिना 3 महिना भइसक्यो,
सबै नष्ट भएको छ, केही पनि काम लाग्दैन होइन। यो काम हेर्नुहोस्, एकछिन हेर्दा यो के काम भन्नुहोस् त, यो के काम लाग्दैन हो। त्यसले गर्दाखेरि चाहिँ सरकारले छिटोभन्दा छिटो स्थायी व्यवस्थाको स्थायी व्यवस्था गरोस् भन्ने म
छिट्टो त तपाईँको 3 महिना बितिसक्यो सरकार चलाएकै, अहिलेसम्म न्यून
होइन। त्यही त सरकारले त 15 दिनमै व्यवस्था गर्छु भन्नुभएको थियो, खै त। अनि असारको 5 गते होला भूमि व्यवस्था मन्त्री प्रतिमा रावल माननीय मन्त्रीज्यूले असारको तेस्रो हप्ता लाल पूजा दिन्छु भन्नुभएको थियो। लाल पूजा दिएको यही हो, हिलम्बे बनाइदियो। तर यो सरकारको मैले कसरी भन्नु, अब व्यवस्था गरिदियो भनेदेखि त हामी सबै सुकुम्बासीको तर्फबाट सरकारलाई धन्यवाद दिन चाहन्छु र गर्नैपर्छ। नगरेर यसरी यस्तो बिजोग गरेर राख्नु भएन नि त।
यो त मानवीय व्यवहार देखिएन नि त, प्रष्ट रूपमा सरकारको जिम्मेवारी पनि देखिएन।
मानव ए सर, हामी सुकुम्बासी त मानव त हो नि रहेछ। गरिब जो गरिब छ, दुःखी छ, त्यो त गरिब मार्ने व्यवस्था आएको रहेछ भनेर मैले बुझेको छु। त्यसले गर्दाखेरि चाहिँ यसो नगर्नुहोस् सरकार, हामी पनि मान्छे हौँ, हामी पनि यही देशको नागरिक हौँ। यही काठमाडौँ उपत्यकाभित्रकै होला सबै नागरिक, तर धेरै नहोला, तर पनि त यही देशको नागरिक हो। यो आफ्नो देशको नागरिकलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्था गरोस् भन्छु म। म पनि सुकुम्बासी भएको हुनाले यहाँहरूलाई पनि सम्झाउन आएको। ठिक छ, राम्रो ठाउँमा लग्यो भनेदेखि के अरे अहिले चाहिँ जिउ जोगाउनुको लागि जानुहोस् पनि भन्ने अनुरोध गरेँ। तर हामीलाई ग्यारेन्टी दिनुपर्छ नि त भन्छ, ग्यारेन्टी त मैले दिने होइन, सरकारलाई सोध्नुपर्छ, सरकारले ग्यारेन्टी दिनुहोस् भन्ने अनुरोध गर्दछु म।
जस्तो अहिले यो सुकुम्बासीहरूलाई खरीबाटीमा सार्ने भनेको छ, त्यहाँ तपाईँ बसिरहनु भएको छ, त्यहाँको स्थिति र त्यहाँ दिएको सुविधाहरू चाहिँ खुल्ला रूपमा भनिदिनु पऱ्यो, किन त्यहाँ पनि खाना नदिएर कहिले अवरोध गरेको छ, कहिले पीडा दिएको छ, त्यो कुराहरू छ, हामीलाई थाहा छ, हामीले रिपोर्ट गरेको छ, त्यहाँ रिपोर्टिङहरू तयार गरेको थियो त्यहाँबाट पनि।
अब हेर्नुहोस् है, हो
भनेपछि अब त्यहाँ चाहिँ अब यस्तो समस्या नआउला भन्न सकिँदैन।
त्यो बस्नुको लागि चाहिँ यस्तो छैन, यस्तो बिजोग छैन। बस्नुको लागि चाहिँ राम्रो छ। खानापिनाको लागि त मैले पटक पटक भनेको छ, त्यो क्यान्टिनमा जे पाक्छ त्यही खानुपर्छ। बिमारीलाई पनि त्यही, बुढालाई पनि त्यही, बच्चालाई पनि त्यही, गर्भवतीलाई पनि त्यही, सुत्केरीलाई पनि त्यही हो। खाए खा, नखाए नखा भने जस्तै हो। तर त्यहाँको मान्छेहरू चाहिँ ललाई फकाई 25,000 थमाएर आफआफै व्यवस्था गर भनेर निक्लिसकेको छ। तर मैले चाहिँ घर भाडा नपाएर चाहिँ त्यहीँ बसिरहेको छु। र हिजो मात्रै नागरिकता नहुने 11-12 जना छ र अपाङ्गहरूलाई चाहिँ फेरि त्यहाँबाट इच्छुक उनीहरूले सार्नु भएको छ। त्यो चाहिँ त्यो खाली गर्नुपर्छ भन्ने के भन्छ अब यो आवाज आएको हुनाले, सरकारकै पक्षबाट आएको हुनाले चाहिँ, बागमती अधिकार सम्पन्नबाट आएको हुनाले चाहिँ पटक पटक तपाईँहरू राज्यलाई पनि सहयोग गर्नुहोस् न, तपाईँहरूको राज्यले छिटोभन्दा छिटो समस्याको समाधान गर्छ। यहाँबाट चाहिँ सरकारी के अरे विद्युत प्राधिकरणको तालिम केन्द्र हो, यहाँबाट निक्लिनुपर्छ भनेर धेरै जस्तो निक्लिन्छ। अब त्यहाँनिर 12-15 घर मात्रै छ हो, त्यहाँ ग्यारेन्टी छैन, त्यहाँ ग्यारेन्टी छैन।
त्यही कुरा त हामीले जोड्दैछौँ त। अहिले यहाँ गाडी ल्याएर
हामीलाई मलाई नै भन्दैछ तपाईँले सरकारलाई सहयोग गर्नु पर्यो भन्छ। सरकारलाई सहयोग गर्नु भनेको हामीले जहिले पनि सहयोग गरेको थियो। घर भत्काउँदाखेरि, घर नभत्किँदाखेरि हामीले जागिर पनि मागेको थिएनौँ सरकारलाई।
आफैले रोजगारी गरेर दुःख सुख मिहिनेत गरेर बनाएको घर हो। अझै यहाँको धेरै जसो चाहिँ थापाथलीको भाइहरू समुदायको मान्छेहरू हुनुहुन्छ। त्यहाँ त दुईचोटि सरकारले भत्काएको हुनाले चाहिँ यो झन् पीडामा माथि पीडा पारेको छ। र अहिले यो यहाँ ठाउँमा यो होल्डिङ सेन्टरमा बस्दाखेरि पानी परेको हुनाले चाहिँ कन्त बिजोग भएको छ। यही भन्न चाहन्छु म, सरकारलाई छिटोभन्दा छिटो व्यवस्था गरिदियोस्, यही अनुरोध गर्छु म है त। धन्यवाद।
हस् त।